नमस्कार। पछिल्लो समय भिजिट भिजा लगायत विभिन्न खाले अमेरिकाको नन इमिग्रेसन भिजा जुन अमेरिकामा केही निश्चित समय मात्रै पढ्न वा बस्न घुम्न जानुहुन्छ, उहाँहरू चाहिँ आफ्नै देश छिट्टै फर्केर आउँछु भन्ने खाले जति नन इमिग्रेसन भिजा छन्, अमेरिका गएर धेरै मान्छे पहिला पहिला भिजिट भिजामा गएर चाहिँ उहाँ चाहिँ एसाइलम फाइल गरे। उहाँ चाहिँ आफ्नो देशमा चाहिँ विभिन्न खाले समस्या भयो, कुनै बेला चाहिँ पोलिटिकल समस्या भयोदेखि लिएर भूकम्पदेखि लिएर अनेक खाले समस्या भएर हामी चाहिँ जान फर्किन सकेनौँ, अब चाहिँ यहीँ युएसएमै सुरक्षित हुन्छ भनेर चाहिँ विभिन्न फाइलहरू लयर थ्रु चाहिँ उहाँहरूले चाहिँ गरेर आफूले ग्रिन कार्ड लिने बाटो मात्रै फुकाउनु भयो। त्यसले गर्दाखेरि अमेरिकामा पछिल्लो समय चाहिँ अमेरिका गएर चाहिँ बस्ने वा आफ्नो यात्रा चाहिँ लम्ब्याउने मात्रै बाटो खुल्यो। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समय भिजिट भिजालाई नै ओभरअलमा गाह्रो भयो, किनभने जति पनि गए धेरै जसो गएका चाहिँ वहीँ गएर भिजा बढाउने र उतै बस्ने, उतै ग्रिन कार्ड फाइलिङ गर्ने गर्दाखेरि चाहिँ त्यो भिजाको प्रकृति अनुसार म्याचिङ भएन। त्यही भएको भएर अहिले पछिल्लो समय त्यसरी भिजिट भिजामा सर्ट टाइममा जान खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई एकदमै स्योर सोधिने प्रश्नहरूमा के तपाईँले आफ्नो राष्ट्रियता भएको देश वा पछिल्लो बसोबासको स्थानमा कुनै हानि वा दुर्व्यवहार भोग्नु भएको छ भनेर एक नम्बर प्रश्न सोधिएको छ। दोस्रो नम्बरमा के तपाईँ आफ्नो राष्ट्रियता भएको देशमा फर्किँदा हानि वा दुर्व्यवहार हुने डर मान्नुहुन्छ भनेर सोधिएको छ। के तपाईँ नेपालमा वा तपाईँ अहिले जहाँ बसिराख्नु भएको छ त्यहाँ चाहिँ तपाईँले कुनै तपाईँलाई चाहिँ हानि वा दुर्व्यवहार हुने वा तपाईँलाई चाहिँ सुरक्षा थ्रेट हुने खाले त्यो चाहिँ तपाईँले भोग्नु भएको छ वा त्यो आफूलाई त्यस्तो फिल गर्नुहुन्छ, तपाईँले डर मान्नुहुन्छ भनेर यो खाले दुईवटा प्रश्न सोधिएको छ। यसको उद्देश्य के हो भने यदि तपाईँले यहाँ फर्किनै डर मान्नुहुन्छ भने त बाहिरै गएर बसिराख्नुहुन्छ, तपाईँले यात्रा त पक्कै पनि बढाउनुहुन्छ भन्ने सोचका साथ उहाँ चाहिँ भिजाको प्रकृति जुन छोटो समयको लागि दिन खोजेको त्यो भिजासँग म्याचिङ गर्दैन भन्ने हिसाबले चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ र यो अनुसारै यो धेरै प्रश्नहरू सोधिन्छ। तीमध्येमा यो दुईटा अनिवार्य प्रश्न राखिएको छ र यी नै दुईटा प्रश्नलाई पनि मुख्य आधार चाहिँ उहाँहरूलाई भिजा दिने कि नदिने त भिजिट भिजा भनेर त्यो आधारले जजिङ गरिन्छ। यदि चाहिँ त्यस्ता व्यक्तिले जस्तै अब म सुरक्षितै छु, म आफ्नो देशमा फर्किन्छु भनेर मलाई कुनै नै डर छैन भनेर भनेपछि मात्रै अनि बल्ल त्यो खाले भिजिट भिजाहरू दिइन्छ। अब भिजिट भिजाहरू यसरी दिँदै गर्दाखेरि चाहिँ फेरि भोलि युएसए गएर चाहिँ उहाँहरूले फेरि मलाई डर छ वा यता आफ्नो देशमा आफ्नो बसोबासको ठाउँमा डर छ भनेर भन्नुभयो भने चाहिँ ढाँटेको सरह हुन्छ। अघिल्लो केही समय अगाडि चाहिँ छैन भनेर कमिटमेन्ट गरिसकेको मान्छे फेरि यता डर छ भनेर भन्दै गर्दाखेरि त्यसरी यात्रा लम्ब्याउनु भयो भने उहाँहरूलाई नै पछिको लागि त्यो गलत हुन्छ भन्ने हिसाबले उहाँहरूले कानुनी हिसाबले परिपक्व गरेर यो नयाँ चाहिँ दुईवटा प्रश्न थपिएको हामीले जानकारी पाएका छौँ। यहाँहरूलाई यस्तै नयाँ नयाँ जानकारी दिँदै जानेछौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।